सरकारले विपन्न नागरिकलाई पीडा मात्रै दिने काम गरेको राष्ट्रिय सभाका सांसदहरूको आरोप। दुई तिहाईको आडमा सरकारले मनपरी गर्न खोजेको एमालेका नेता युवराज ज्ञावालीको आरोप। दुई तिहाईको आडमा के गर्न खोज्यो त सरकारले, यसबारे विशेष रिपोर्ट। सांसदीय असफल भयो, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यक भएको वामदेव गौतमको भनाई। एमाले सोही विचार र महान उद्देश्य बोकेको पार्टी भएको, एमाले जस्तो अरू कोही नभएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको टिप्पणी। स्थानीय तहको बजेटमा ढिलासुस्ती, 23 पालिकासँग संघीय सरकारले माग्यो स्पष्टीकरण। बालेन्द्र शाहको जब्बर टिम, मन्त्रीमाथि नै र्याक र्याक्ती, कर्मचारी धमाधम जागिर छाड्दै। मालपोतका नासो मृत्यु भएपछि भ्रष्टाचारी ठहर, 38 जना नेता कार्यकर्ताले छोडे विप्लवको साथ। पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। मन्त्री फेर्ने हल्लाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीमा कसकसको चर्चा छ, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटाउन चाहनेहरूलाई झड्का, देउबा पक्षको भेलामा राठौडले भने म क्रियाशील अध्यापिक गर्छु, अर्को पार्टी खोल्ने आँट गरेकाले खोले हुन्छ। बालेनको हुटुटी, भ्रष्टाचारी ठेगाना लगाए, बिचौलिया विहीन सिंहदरबार, 100 सूची के के भए काम त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनको केरेजको नयाँ उचाइ, चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा बन्यो प्राइम मिनिस्टर्स रुम, यसबारे विशेष रिपोर्ट। विवादास्पद व्यवसायी अजय सुमार्गी छानबिनको दायरामा, नेपाली पैसा विदेशी घुमाएर फेरि नेपालभित्र आएको आरोप। अभिषेक गिरीको आपराधिक धन्दा, कारागारभित्र असुली, आतंकदेखि सम्पत्ति शुद्धिकरणसम्म अनुसन्धान हुँदै। इन्धनको भाउ घटेसँगै व्यवसायीको माग, स्वचालित प्रणालीबाट भाडा समायोजन गरौँ। कर्मचारी सरुवाको आवेदनदेखि निर्णयसम्म अनलाइनबाटै अब हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। बालेन सरकारको 100 दिन पुग्दै शिक्षा क्षेत्रमा निकै सुधारको गति तीव्र लगायत अरूमा के के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायत धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारले विपन्न नागरिकलाई पीडा मात्रै दिए काम गरेको राष्ट्रिय सभाका विपक्षी सांसदहरूले आरोप लगाएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सरकारले गरिबी नागरिकलाई पीडा दिने मात्रै काम गरेको आरोप लगाएका हुन्। बुधबार राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै सांसदले जनताको जल्दा बल्दा समस्याको सम्बोधन नगरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय सभामा सबै विपक्षी छन्, नाकि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदहरू छैनन्। सांसद दुर्गा गुरुङले किर्तिपुरको होल्डिङ सेन्टरमा पीडादायी जीवन बिताइरहेका डम्बर तामाङलाई पक्राउ गरेको भन्दै सरकारप्रति आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसरी सरकारको आलोचना राष्ट्रिय सभामा भएको छ। दर्शक नेता, स्थानीय सरकारको बजेटमा ढिलासुस्ती भएपछि 23 पालिकासँग सङ्घीय सरकारले स्पष्टीकरण माग गरेको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको हो। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर वितरण पठाउन माग तथा निर्देशन दिएको हो। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। यता दर्शक महानुभावहरू, दुई तिहाईको आडमा सरकारले मनपरी गर्न खोजेको युवराज ज्ञावलीले बताएका छन्। निर्वाचित तानाशाहीको उदय त हुने होइन भन्दै उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ग्यावालीले बालेन्द्र शाह नेतृत्वको सरकार दुई तिहाई बहुमतको आडमा मनपरी ढङ्गले अगाडि बढ्न खोजेको आरोप लगाउँदै यसका विरुद्ध सशक्त खबरदारी आवश्यक रहेको बताएका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उनले वर्तमान सरकारको कार्यशैली र गतिविधिले संविधान तथा लोकतान्त्रिक व्यवस्था नै सङ्कट पर्न सक्ने गरी टिप्पणी गरेका छन्। सत्तारूढ दलले सङ्घीयता खारेज गर्ने सम्मका दस्तावेज पारित गरेको उल्लेख गर्दै उनले सरकारको नियत वर्तमान संविधान नै समाप्त पार्ने हो कि भन्ने आशंका बलियो हुँदै गएको बताएका छन्। प्रधानमन्त्री र सरकारमा आफू खुसी निर्णय गर्न पाउने सोच विकास हुनु लोकतन्त्रका लागि अत्यन्त खतरनाक रहेको ग्यावालीले उल्लेख गरेका छन्। दुई तिहाईको बलमा हुन सक्ने यस्ता मनपरी कदमहरूका विरुद्ध खबरदारी गर्नु पूर्व सांसद मञ्च जस्ता संस्थाहरूको महत्त्वपूर्ण दायित्व भएको भन्दै उनले कुन कुन विषयमा आवाज उठाउने भन्ने बारे नियमित छलफल गर्नुपर्नेमा जोड दिएका छन्। देशमा कतै निर्वाचित तानाशाहको उदय त हुने होइन भनी गम्भीर प्रश्न उठ्न थालेको बताउँदै उनले अहिले धेरैले त्यस्तै आवाज गरिरहेकाले सबै लोकतान्त्रिक शक्तिहरू सचेत हुनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका यी नेता पनि अछुतो नरहेको भन्दै दुर्गा प्रसाईले एउटा इन्टरभ्यूमा बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सांसदीय शासन असफल भयो, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यक भएको वामदेव गौतमले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले वर्तमान सांसदीय शासन प्रणाली असफल भइसकेको दावी गर्दै नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गर्नुपर्ने बताएका छन्। उनले पटक पटक सरकार परिवर्तन हुने, राजनैतिक अस्थिरताले मुलुकको विकास र सुशासनलाई प्रभावित पारेको भन्दै अब शासन प्रणाली परिवर्तनबारे गम्भीर बहस आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै गौतमले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न नसकेको उल्लेख गरे। सांसदले समेत आफ्नो पूर्ण कार्यकाल पूरा गर्न नसकेको भन्दै उनले सांसदीय शासन प्रणालीको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले निर्वाचन सरकारले 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्न पाउने संवैधानिक सुनिश्चितता हुनुपर्नेमा जोड दिँदै बीचमै सरकार परिवर्तन गर्ने अभ्यास अन्त्य हुनुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता एमाले सही विचार र महान उद्देश्य बोकेको पार्टी भएको केपी ओलीले बताएका छन्। हामी जतिको पार्टी कसैको छैन, मैले जतिको विकास यो दुनियाँमा कसैले गरेको छैन। नेकपा एमाले निकै राम्रो भएको उनले बताएका छन्। हामीले केही बिगारेका छैनौँ, त्याग तपस्या गरेका छौँ, लोभ पाप नगरेको समेत उनले बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले देश प्रतिगामी फाँसीवादको बाटोमा जान नसक्ने बताएका छन्। अध्यक्ष ओलीले फाँसीवादी प्रवृत्तिका विरुद्ध मिल्न सक्ने सबै शक्ति मिलेर संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकताको जोड दिएका छन्। ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित सम्पर्क विशेष सङ्गठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा अध्यक्ष केपी ओलीले यस्तो बताएका हुन्। यति बेला पार्टी एकीकरण एकताको कुरा कहाँबाट आयो प्रश्न गर्दै अध्यक्ष ओलीले भने, नेकपा एमाले देशव्यापी रूपमा फैलिएको सुदृढ सङ्गठन भएको सही विचार र महान उद्देश्यका साथ अगाडि बढेको पार्टी, त्यसमाथि मैले यति राम्रो विकास गरेको पार्टी झन् सब थप सुदृढ र विस्तार गर्नुपर्छ, एकीकरण गर्नु आवश्यक नभएको उनले बताएका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको नीति विचार उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिलाई ढोका खुल्ला रहेको पनि रहे तापनि एकताको चरणमा अहिले आफू नरहेको बताएका छन्। अध्यक्ष ओलीले सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरेको दावी गर्दै मैले जतिको विकास कसैले गर्नै नसकेको उनको ठोकुवा रहेको छ। दर्शक महानुभावहरू, बालेनको जब्बर टिमले यति बेला मन्त्री मात्रै होइन, आफन्ती मात्रै होइन, भ्रष्टाचारीहरूको समेत निद्रा हराम गरिदिएको छ। हो दर्शक महानुभावहरू, परिवर्तन, सुशासन र मितव्ययिताको चर्को नारासहित सत्ता सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यकाल 3 महिना पुग्दा नपुग्दै एउटा गम्भीर विरोधभास सतहमा आएको छ, जसले सरकारले जप्ने गरेको मितव्ययिताको नारालाई खोक्रो साबित मात्र गरेको छैन, नियमित समेत प्रश्न उठाइदिएको छ। मन्त्रालय सङ्ख्या 25बाट 17मा सीमित गरेपछि सरकारको प्रशंसा समेत भएको छ। विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाको ओगटेको सरकारी जग्गा फिर्ता ल्याउने तथा उच्च पदस्थ अधिकारीहरूले दुरुपयोग गरेको सवारी साधनदेखि पिएसओसम्म खोसेर सरकारले नागरिकको मन जितिरहेको हो। तर यी सबै कामलाई छायामा पार्ने गरी सरकारले मन्त्रीहरूका लागि 5 जनासम्म सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने व्यवस्था समेत गरेको छ। यस निर्णयले राज्यलाई करोडौं व्ययभार थपिने भन्दै सरकारको आलोचना भएको छ। यद्यपि यो काममा भने देखिएको छैन। यही नीतिगत विचलन र प्रस्तावित निजामती ऐनका कारण स्थायी सरकार मानिने कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व बीचको दूरी यति बढेको छ कि छोटो अवधिमै 584 जना कर्मचारीले सेवाबाट हात धोएको भन्ने बताइएको छ। रोचक विषय त के छ भने मन्त्रीको सचिवालय 9 सदस्यीय बनाउने निर्णय सरकारले गत वैशाख 2 गते नै गरेको थियो। जनस्तरबाट विरोध हुने डरले यस निर्णयलाई गोप्य राखिएको बताइएको छ। तर अहिले यो सर्कुलर मुख्यमन्त्री सुमनराज अर्यालले सम्बन्धित मन्त्रालयमा पठाउन थालेपछि 9 सदस्यीय स्वकीय सचिवको तयारी सार्वजनिक भएको हो। यो व्यवस्थाले 17 जना मन्त्रीका लागि 57 जना सल्लाहकार र 153 जना स्वकीय कर्मचारी गरी कुल 220 जनाको जत्था सिंहदरबार छिन्ने बाटो खुलेको छ। यद्यपि दर्शक महानुभावहरू, यति बेला सम्म प्रधानमन्त्रीले यो भने कार्यान्वयनमा ल्याइसकेका छैनन्। यो विरोध भयो भने फर्किन पनि सक्छ भनेर, अर्थात् रिटर्न हुन पनि सक्छ भनिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारका फाइल मिनेट मिनेटमा खोलिराखेका छन्। यसैबीच टेरामक्स प्राविधिक खरिद प्रकरणमा पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दा हेर्दैमा राखेर आज पनि सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासमा सुनवाई हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्राविधि खरिदबारे निर्णय गरेको आरोप लागेको छ। श्वेत प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यक्रम स्वीकृतको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय समेत गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुनी पूर्वाधार तयार नभएको अवस्थामा टेरामक्स लागू गर्न खोजेको आरोप समेत लागेको छ। दर्शकबिन, यता रुसी सेनामा कार्यरत 127 जना नेपाली मारिएको खुलासा भएको छ। 90 जना अझै बेपत्ता छन्। बेपत्ता नागरिकबारे रुसी राजदूतसँग परराष्ट्र मन्त्री खनालले चासो देखाएका हुन्। रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ। 90 नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार यो पछिल्लो तथ्याङ्क हो। ठूलो सङ्ख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति परराष्ट्र मन्त्री शिशिर खनालले मङ्गलबार नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरभिच सुरोभाचोकसँग गम्भीर चासो राखेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी मङ्गलबार शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुगेका थिए। सम्बन्ध स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका मुलुकहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकहरूलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अरोक्सलाई भनेका थिए। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीहरूको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खनालले कूटनीतिक भाषा शैलीमा राजदूतलाई भनेको बताइएको छ। रुसी राजदूतले यी विषयमा रुस सरकारलाई जानकारी गराउने जवाफ दिएका छन्।
दर्शकबिन, यसैबीच यता 38 जना नेता कार्यकर्ताले नेत्रविक्रम चन्द विप्लवको पार्टी छाडेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी कास्कीका 38 जना नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। मंगलबार उक्त विज्ञप्ति मार्फत उनीहरूले पार्टीमा करिब 13 वर्षदेखि विभिन्न तहमा रहेर जिम्मेवारी निर्वाह गरेको, जेल हिरासतदेखि सडक आन्दोलनसम्ममा सक्रिय भूमिका खेलेको उल्लेख गर्दै अहिलेको राजनैतिक परिस्थितिमा पार्टीको कार्यदिशा र नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले विगत 13 वर्षमा पार्टीले अपेक्षित राजनीतिक उपलब्धि हासिल गर्न नसकेको, रणनीतिक संयुक्त मोर्चा तथा समाजवादी मोर्चा मार्फत वाम सहकार्यको प्रयास भए पनि त्यसले ठोस निष्कर्ष दिन नसकेको र अन्तत पार्टी ती मोर्चाबाट बाहिरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री फेर्ने हल्ला चलेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनले पार्टीभित्र एकताभन्दा पनि संशय पैदा गराएको आरोप लागेको छ। असार 7देखि 12मा सम्पन्न महाधिवेशनमा सर्वसम्मत नेतृत्व छनौट गर्ने प्रयास असफल भएपछि चुनावी प्रतिस्पर्धा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन एकता महाधिवेशन पनि भएकाले सबैले चासोपूर्वक हेरेका थिए। तर केन्द्रीय सदस्य समिति सदस्य निर्वाचनमा समायोजन प्रक्रियाबाट आएका उम्मेद्वारहरूले अत्याधिक मत प्राप्त गरेपछि पदाधिकारीमा आकांक्षी ह्वात्तै बढेको थियो। सभापति पदका लागि बालेनको प्रस्तावमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भएका थिए। वरिष्ठ नेतामा बालेन्द्र शाह नै रहने निश्चित छ। उनकै लागि विधानमा वरिष्ठ नेता राख्ने व्यवस्थापन समेत गरिएको छ। 2 उपसभापति, 1 महामन्त्री र 3 महामन्त्री गरी 6 पदमा भएको निर्वाचनमा 26 जनाले उम्मेदवारी दर्ता दिएका थिए। पुरुषतर्फ एक उपसभापति पदमा डाक्टर स्वर्णिम वाग्ले विरुद्ध कसैको उम्मेदवारी नपरेकाले उनी निर्विरोध निर्वाचित पनि भएका थिए। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब निकै जोडतोडले मन्त्री फेर्ने पनि हल्ला चर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रियाशील सदस्यता अध्यापिक नगर्ने अडानसहित प्रदेश भेला गरिरहेको नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षीय भेलाकै प्रमुख अतिथि किशोर सिंह राठौरले आफूले क्रियाशील अध्यापिक गर्ने र अरूलाई पनि अध्यापिक गर्न आह्वान गरेपछि यो अभिव्यक्तिको संस्थापन इतर पक्षभित्र तरङ्ग ल्याएको छ। दाङको लमहीमा मंगलबार देउवा कोइराला पक्षले संयुक्त रूपमा प्रदेश भेला गरेका थिए। उक्त भेलाको प्रमुख अतिथि थिए पूर्व सहमहामन्त्री किशोर सिंह राठौर। राठौरले आफूले क्रियाशील सदस्यता अध्यापिक गर्ने र आफूलाई सम्पर्क गरिरहेका नेता कार्यकर्तालाई पनि अध्यापिक गर्न भनेको कुरा मञ्चबाटै भनिदिएपछि कार्यक्रममा सहभागी रहेका कतिपय नेता कार्यकर्ता अचम्ममा परेका थिए। एकजना कार्यकर्ताले त राठौर बोलिरहेको बेला बीचमै बोलेका थिए, उनलाई रोल्पामा किन 60% महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनका पक्षमा उभिए, हाम्रा पक्षमा उभिएनन् त भनेर उल्टै राठौरले प्रतिप्रश्न समेत गरेका थिए। उनको यो अभिव्यक्तिले दर्शक महानुभावहरू काङ्ग्रेस फुटाउने नेताहरूको निकै यति बेला लज्जास्पद अवस्था देखिएको छ। देउबा पक्षको भेलामा राठौरले सिधै म क्रियाशील अध्यापिक गर्छु, अर्को पार्टी खोल्न आँट हुनेले खोले हुन्छ भनेर चुनौती समेत दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता बालेनको केरेजको नयाँ उचाइ चुमिएको छ। चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा प्राइम मिनिस्टर्स रुम बनेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन आइपुगेका प्रधानमन्त्री बालेन्द्र शाहको बसाइलाई लिएर स्थानीय एउटा रिसोर्ट एकाएक सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चाको केन्द्र बनेको छ। चितवनको कालिका नगरपालिका 9 शक्तिखोर स्थित नवनिर्मित लटौती सेन्चुरी रिसोर्टले प्रधानमन्त्री बालेन्द्र शाहको कोठालाई आधिकारिक रूपमा प्राइम मिनिस्टर्स रुम नामाकरण गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह परिवार चितवन बस्ने क्रममा उक्त रिसोर्टको भिल्ला बलकमा रहेको एउटा विशिष्ट कोठा प्रयोग गरिएको थियो। देशको कार्यकारी प्रमुख पहिलो बसाइलाई ऐतिहासिक र स्मरणीय बनाउन।